हेलो एन्ड नमस्ते एभ्री वान, तपाईँहरूलाई मेरो अर्को भिडियोमा स्वागत छ। सधैँ मैले गाउँतिरको भिडियो देखाउँथेँ, आज चाहिँ म गाउँबाट अलि टाढा अनि केही फरक ठाउँमा आएको छु। तपाईँहरूलाई यो ठाउँ कस्तो छ भन्ने कुराहरू म तपाईँलाई यो भिडियोमा देखाउँछु। यो ठाउँमा चाहिँ म पहिलोपटक आइरहेको छु। यहाँ चाहिँ मलाई चाहिँ साथीले घुमाउन लिएर आउनु भएको छ। यहाँ साथी पछाडिपट्टि हुनुहुन्छ। यो पार्क हो, टिटान पार्क हो यो। मलाई चाहिँ राम्रो लाग्यो। अरू धेरै कुराहरू हेर्न लायक ठाउँहरू छन् यहाँ। यस्ता केटाकेटी खेल्नको लागि बनाएको पार्कहरू पनि यहाँ छन्।
अनलाइन पे गर्नु यहाँबाट होइन।
अनलाइन पे गर्नुपर्छ? हो, खै मलाई थाहा थिएन है। यहाँ चाहिँ अनलाइन पेमेन्ट गरिसकेपछि यहाँ खेल्न मिल्ने रहेछ, मलाई नयाँ कुरा थाहा भयो। अनि बाटो बाटोमा तपाईँहरूलाई केही खानेकुराहरू खान मन लाग्यो भने पनि यहाँ यतापट्टि यसरी खानेकुराहरूको स्टलहरू राखिएको छ यहाँ।
अनि यो छ नि, यो जुन तपाईँको त्यो भित्रभित्र चाहिँ होइन, चराहरू बस्नको लागि हो कि यो चाहिँ छुट्टै।
ए
यहाँबाट पौडी खेल्ने अनि अन्डा पार्ने आशाले हामीहरू छ नि, बच्चा बच्ची सबै भित्र उत्पादन गर्ने चाहिँ भित्र बस्छ। आज चाहिँ यो रोमानियाको खेल हो।
गाता के फरक पर्दैन नि।
पर्दैन पर्दैन, हाम्रो लागि पनि हो।
रेडी?
त्यसै फर्केर आउँछ होइन, हेर्न सक्नुहुन्छ। बच्चाहरूको लागि चाहिँ एकदम राम्रो छ कि यहाँ चाहिँ सुविधाहरू जे होस्।
बडो रमाइलो हुँदो रहेछ यार। बेलुका पख एकदमै राम्रो झिलिमिली लाइटहरूले एकदम सजिएको देखिन्छ भन्ने कुरा भएको छ। कस्तो रहेछ हामी त्यो पनि हेर्नेछौँ बेलुकाको दृश्य। र अहिले यहाँको दृश्यहरू पनि तपाईँहरूलाई देखाउँछु। यहाँ जुस सुस खाने ठाउँहरू पनि रहेछ। यसरी बाटोमा टक्क सानसानो रेस्टुरेन्ट जस्तो टाइपको बसेर खाने ठाउँहरू छन्। साथीहरू, यो ठाउँमा आएर बस्दाखेरि एकदमै मन आनन्द हुँदो रहेछ। यहाँ एकदमै धेरै मान्छेहरू आएर समय बिताउने पनि गर्दा रहेछ।
एकदम सम्पन्न सुविधा के, जो पुल मुनि चाहिँ मान्छेहरू हिँड्ने, पानी बग्ने होइन। यो पानी चाहिँ रिसाइकलिङ पानी हो कि तपाईँहरूको घरहरूबाट निस्केको पानीहरूलाई रिसाइकलिङ गरेर एकदम मर्मत गरेको कि।
ए, मलाई पनि नयाँ कुरा थाहा भयो है। घरबाट निस्केको फोहोरलाई चाहिँ यहाँको प्रविधिले चाहिँ सफा गरेर त्यो पानीलाई यो ताल जस्तो बनाएर फेरि प्रयोगमा ल्याइएको। अहिले चाहिँ तपाईँहरूले देखेको यो दृश्य टिटान पार्कको हो। एकदमै सुन्दर, एकदमै रमणीय होइन। फोहोर पानीलाई व्यवस्थापन गरेर यस्तो राम्रो ठाउँ बनाइएको छ। ठ्याक्क बाटोमा चाहिँ यसरी हरियाली घाँसहरू रोपेर चट्ट पारिएका छन्। यहाँ धेरै जस्तो बिजुली गाडी छन् अनि ट्रान्सपोर्टका साधनहरू चाहिँ सबै लगभग सरकारी जस्तै छन्। त्यही भएर पनि मान्छेहरूलाई एकदमै सस्तो अनि सुलभ तरिकाले चाहिँ मान्छेहरू यातायातको प्रयोग गर्छन्। साथीहरू, म तपाईँहरूलाई नयाँ कुरा देखाउँछु। मलाई चाहिँ नौलो लाग्यो चाहिँ होइन, यसरी पछाडिपट्टि राखिएका यी साइकलहरूलाई चाहिँ तपाईँले अनलाइन पेमेन्ट गरेर तपाईँले प्रयोगमा ल्याउन सक्नुहुन्छ र यो जहाँ छन् त्यहाँबाट अर्को ठाउँमा जाने र अर्को ठाउँमा छोडेर फेरि पेमेन्ट गरेर चार्ज भ्याइयो भने अर्को लिएर पनि जान मिल्छ। यसरी चाहिँ यहाँ प्रयोग भइरहेका हुन्छन्। यदि तपाईँ हतारमा हुनुहुन्छ र तपाईँलाई जेब्रा क्रसिङ गर्नु छ भने यहाँ बत्ती थिचेपछि ग्रिन सिग्नल बल्छ उता पारिपट्टि, अनि तपाईँहरू चाहिँ जान सक्नुहुन्छ है।
सहज
यो पनि एउटा सर्वसाधारणको लागि चाहिँ राम्रो के भन्ने सुविधा चाहिँ छ।
प्रयोगमा।
रोमानियाको सबैभन्दा पुरानो ट्रेन।
र अब चाहिँ हामी पार्कभित्र छिरेर मलमा जाँदैछौँ। मलको भिडियो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ।
Let's go. यदि तपाईँहरू यो पार्कमा घुम्नको लागि तपाईँहरूलाई खुट्टालाई दुःख दिन चाहनु हुँदैन भने चाहिँ यहाँ तपाईँहरूले चाहिँ साइकललाई चाहिँ रेन्टमा लिएर पेमेन्ट गरेर तपाईँहरूले चाहिँ यो पुरै एरिया, यहाँ देखिएको पुरा एरिया एकदमै ठुलो छ सबै।
अनि यहाँबाट योभन्दा बाहिर गयो भने पनि त्यहाँ साइकल राख्यो भने पनि गाडीहरूले उठाएर फेरि यहीँ लिएर आउँछ उनीहरूको।
ए
अझ जस्तै बोल्टहरूको एउटा चलाएर मान्छेहरूले ठाउँ ठाउँमा राख्ने हो नि त सुविधा हो त्यो। जुन अब बिच बाटोमा गयो भने पनि यहीँ पार्कहरूमा ल्याएर राख्नुहुन्छ कि फेरि पनि। यो चाहिँ मलको पछाडिपट्टि आएको छौँ हामी होइन, अनि उतापट्टिबाट छिर्ने, हामी चाहिँ अगाडिबाट नगयो भने यो पार्कहरू राम्रो छ नि त। यो चाहिँ यही मलको पार्क हो क्या, यहाँ बस्ने यताउता गर्ने घुम्ने होइन, जे राम्रो छ ठाउँहरू देख्न सक्नुहुन्छ हजुरहरूले।
ए
हजुरहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नु होला ठाउँको लागि होइन। तपाईँहरू नि आउन पक्कै इच्छुक मान्छेहरूले कमेन्ट गर्नु होला, कमेन्ट गर्न सक्नुहुन्छ, साथीहरूलाई सेयर गरिदिनु होला। पछिल्लो समय रोमानिया मान्छेहरूको आउने गन्तव्य बनिसकेको छ एउटा,
हो, कतिपय नयाँ आउनलाई घुम्ने ठाउँ पनि थाहा छैन होला होइन।
घुम्ने ठाउँ थाहा छैन। अनि अब जस्तै तपाईँहरूको म्याप नै हेर्न जान्नुहुन्न अनि घरबाटै निस्किनुहुन्न होइन, त्यो हुन्छ धेरै जस्तो साथीहरूको। सुको पछाडि
म चाहिँ अहिले चाहिँ मलको पछाडिपट्टिको भागमा आएको छु।
भएको सिस्टम त्यहाँनिर अनलाइन मान्छेहरूले मगाएको पसलको यो मार्केटको चाहिँ यहाँ डेलिभरी गर्नलाई उहाँहरूलाई दिने कि
ए अहिले चाहिँ म मलको भित्र आएको छु। मलको भित्र आउने बित्तिकै एकदमै चिसो भयो, आनन्द फिल भइरहेको छ। यहाँ मान्छेहरू आफ्नै पारामा चाहिँ रमाइलो गरिरहेका छन्।
एसी छ। भर्खरको केटाकेटीहरू चाहिँ धेरै छन् यहाँ चाहिँ। घुम्ने ठाउँ चाहिँ बवाल छ, माथिपट्टि बेलुन छ। यहाँको मान्छेहरूले चाहिँ एकदम फेसन गर्छ कि
छिल्के दाइले हो क्या।
चस्मा लाएछन्।
हामी चाहिँ अहिले मार्केटको भित्र आएर चाहिँ पानी किन्यौँ र अब चाहिँ हामी बाहिर जाँदैछौँ। बाहिरको पनि दृश्य देखाउँछु है त। तपाईँहरूलाई जे खोज्यो त्यो चाहिँ यहाँ पाइन्छ है साथीहरू। ल,
हेलो साथीहरू, हामी चाहिँ यो मार्केटबाट अब निस्किसक्यौँ सामानहरू किनेर, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँको महलभित्रको चाहिँ जहिले पनि अलिक तलपट्टि हुन्छ कि मार्केटहरू, पसलहरू, क्यालिफोरहरू होइन, तपाईँको औसन जस्तो टाइपको अलि चाहिँ तल तलपट्टि हुन्छ मार्केटमा। जे राम्रो छ घुम्न। मैले नि यहीँबाट मोबाइल चाहिँ मैले यहीँबाट किनेको थिएँ है, यहाँनिर देख्न सक्नुहुन्छ होइन। राम्रो छ, तपाईँहरू आउनु भिजिट गर्नुहोस् ठाउँ अनुसार।
अघि चाहिँ हामी भित्रपट्टि भएको, हामी यही पार्क नै हो, यही भित्रको पार्कमा थियौँ हामी। भित्र हुने बेलासम्म चाहिँ एकदमै आनन्द भइरहेको थियो, चिल थियो, एसी थियो होइन, एकदमै राम्रो रहेछ है बाहिरपट्टि पनि।
अन्डरग्राउन्ड ट्याक्सीहरू।
ए दिपक, यो ग्लोबमा चाहिँ नेपाल कहाँ छ ल देखाउ।
हजुर, नेपाल त त्यस्तै, पोर्चुगल चाहिँ उता छ।
पोर्चुगल स्पेन कहाँ छ देखाउ त।
स्पेन
स्पेनको झन्डा तिमीलाई थाहै छैन।
छ,
जेब्रा क्रसिङमा भिडियो बनाउनु मिल्छ कि मिल्दैन मलाई थाहा छैन होइन। दिपकको रिकमेन्डमा चाहिँ मैले भिडियो बनाइरहेको छु, पुलिसले समात्यो भने क्यामेरा दिपकलाई थमाइदिइहाल्छु अब।
केही पनि पर्दैन, त्यस्तो केही फरक पर्दैन।
र हावा पनि चलिरहेको छ, एकदमै चिसो भइरहेको छ। उता हिँड्दाखेरि एकदमै गर्मी भएको थियो, यहाँ आएपछि भने आनन्द भयो।
र अब चाहिँ हामी खाजा खाँदैछौँ होइन, अनि पानीहरू खाएर बसेको, अब खाजा खानुपर्छ रेस्ट गरेर होइन। उतापट्टि चाहिँ हेर्नु न, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, तलहरू पानीको यस्तो झर्नाहरू यस्तो राम्रो राम्रो छ क्या। र अब हामी चाहिँ खानपिन गर्दैछौँ, रेस्ट गर्दैछौँ।
साथीहरू, पार्क लगभग धेरै नै घुमियो, एकदमै ठुलो एकदमै ठुलो पार्क रहेछ। सायद अझै पनि घुमेर भ्याइएको छैन। पछाडिपट्टि केही कुराहरू देखिएको छ, त्यहाँ पनि फाउन्टेन नै छ, तर अर्कै खालको, त्यो अहिले मैले पहिला देखाएको भन्दा केही फरक खालको फाउन्टेन छ। म त्यहाँ जाँदैछु, त्यो पनि तपाईँहरूलाई देखाउँछु।
5 लाखको खुकुरी भित्र हिँड्यो भने एउटाले। साथीहरू, यहाँ म भित्र आइसकेँ। भित्रपट्टि अहिले लगभग बेलुकाको 8 बज्यो। 8 बजे पनि उज्यालो नै छ र यहाँ घुम्नको लागि यो समय पर्फेक्ट हुँदो रहेछ। बेलुका पखको समयमा तपाईँहरू आउनुभयो भने घाम पनि लागिरहेको छ, पछाडिबाट चिसो हावा पनि लागेको छ। दिउँसोको जस्तो गर्मी चाहिँ अहिले छैन। घुम्न आउनुहुन्छ भने बेलुका पख आउनुहोस्, चिल गर्नुहोस्, एकदमै रमाइलो हुन्छ। थोरै अगाडिपट्टि आइसकेँ म। यहाँ एउटा फोटो खिच्ने ठाउँ अनि अघि मैले तपाईँहरूलाई देखाएको फाउन्टेन यहाँबाट पनि एकदमै राम्रो देखिँदैछ। दिपकले त्यहाँ बसेर भिडियो बनाउँदैछन्। यो फाउन्टेन उतापट्टिबाट मैले देखाएको फाउन्टेन यतापट्टिबाट पनि देखिँदैछ। यहाँबाट पनि म तपाईँहरूलाई देखाउँछु। अनि यतापट्टि केटकेटीहरू खेल्नको लागि चाहिँ यस्तो खेल्ने कुराहरू राखिएका छन्। मेरो पछाडि चाहिँ केटकेटी खेल्नको लागि चाहिँ एकदमै यस्तो खालको खेल्ने कुराहरू चाहिँ केटकेटीहरूको लागि पछाडिपट्टि राखिएको छ। अनि म चाहिँ अलि अगाडि गएर चाहिँ तपाईँहरूलाई देखाउँछु। यहाँ फुटबल चलिरहेको छ।
Foden, care iată a avut cea mai mare ocazie a Angliei. Nu l-a ajutat mai devreme pe Kane, care s-a bătut singur. Acum Saka.
के गर्दैछौ यार एक्लै?
म एक्लै युरो कप हेर्दैछु। यो रोमानिया 10 वर्षपछि खेलेको भन्दा नि हाम्रो नेपाल क्रिकेट चाहिँ 10 वर्षपछि वर्ल्ड कप खेल्दै अस्ति यो चाहिँ युरो कपमा 10 वर्षपछि गएको फर्स्ट टाइम जिते रहेछ। यतापट्टि झर्ना हेर्दैछु, यतापट्टि युरो कप हेर्दैछु, रमाइलो छ एकदम।
कम यहाँ आऊ हेर्न।
हेरिरहेको छु।
यहाँ जुम गरेर खिचेको।
स्लो खाले जस्तो देखियो है।
यहाँ। आम्मा। साथीहरू, मैले चाहिँ भिडियो यहीँ इन्डिङ गर्दैछु। अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भन्न नबिर्सिनु होला। फेरि अर्को भिडियोमा नयाँ ठाउँको बारेमा चाहिँ तपाईँहरूलाई देखाउनेछु, नयाँ ठाउँको भिडियो लिएर आउनेछु। त्यति बेलासम्म यो भिडियो हेर्दै गर्नुहोला।